दर्शकवृन्द नमस्कार। दैनिक विशेष प्रस्तुति निखासकेमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ विश्लेषक सीके लालसँग। लालजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
जेठ 14 देखि यता केही बिग्रिएको अथवा केही थप बनिएको केही छ कि छैन?
बिग्रिएको एउटा चाहिँ के हो भने एउटा जुन आशा थियो जनतामा कि अब निर्वाचन चाहिँ हुन्छ, त्यो चाहिँ कमजोर हुँदै गएको छ। त्यो बाहेक त्यति बिग्रिएको केही पनि देखिँदैन।
बनिएको चाहिँ?
बनिएको त होइन, यो त गोल चक्करमा हामी दगुर्या दगुर्या छौँ। सरकार पनि मेहनत गरिरहेको छ, तर बजेट समेत एउटा ल्याउन सकेन। जुन आयो त्यो त आम्दानी खर्चको विवरण मात्रै थियो, बजेट थिएन। त्यसैले विकासको कार्यक्रम पनि हुन सक्ने कुरा भएन। त्यस्तै निर्वाचनको लागि जुन तयारी हुनुपर्ने थियो अध्यादेश मार्फत, त्यो पनि हुन सकेन। दैनिक कामकाज चलिरहेको छ। संवैधानिक रूपमा त राज्य असफल भइसकेको हो, परम्पराको बलमा चाहिँ राज्य सञ्चालन भइरहेको छ। त्यसैले केही बनेको छ भन्नु त मेरो विचारमा अतिशयोक्ति नै होला।
कसको कारणले नबनेको? त्यो मेल्टिङ पोट जस्तो नगरेर त्यसलाई स्पेसिफिक गणितीय रूपमा पुरै सूत्रमा अथवा प्रतिशतमा भन्न नसके पनि को कम को बढी यसको भागीदार छन्?
होइन, यसको मुख्य भागीदार यदि खोज्ने हो भने खेलाडी बाहिर खेल भइरहेको मैदानमा, तर मैदान बाहिर रहेका शक्तिहरू बढी जिम्मेवार छन्। प्रधान न्यायाधीशले त छापामा अनुसार स्वीकार नै गरिसके रे, हामी दूरदर्शी हुन सकेनौँ भनेर। दूरदर्शी मात्र होइन, नजिकदर्शी पनि हुन नसकेका कि कसरी संविधान सभा जस्तो संस्थालाई चाहिँ म्याद थप्न नपाइने भनेर अदालतले निर्णय दिनु, त्यो त दूरदर्शी के नजिकदर्शी पनि हुन नसकेको इतिहासले यस कार्यको मूल्याङ्कन गर्नेछ। त्यस्तै नै काठमाडौँको सम्भ्रान्त समाज, जसलाई कि के लाग्थ्यो भने संविधान सभा समाधान दिने ठाउँ होइन कि समस्या खडा गर्ने स्थान भइदियो, तिनीहरू दोषी हुन्। त्यसपछि तेस्रो दोषीको रूपमा यदि पहिल्याउने हो भने जुन यो बुद्धिजीवी नागरिक समाज बनाउँदाहरू कि एकदम यो त संविधान सभा त कामै नलाग्ने भयो, देश टुक्र्याउने भयो, संघीयता ल्याउने भयो, समावेशिता ल्याउने भयो, त्यो पनि उत्तिकै जिम्मेवार हुन्। र राजनीतिकर्मी त खेलाडी हुन्, खेलमा हारजित हुन्छ। हारजित भयो भने जित्नेको मात्रै पनि क्रेडिट होइन, हार्नेको मात्रै पनि दोष होइन। दुवै थरीले खेल खेलेका हुन्। यो खेल चाहिँ पटक पटक ड्र मात्रै भइराख्ने खेल भयो, त्यसैले दुवै उत्तिकै जिम्मेवार हुन्।
अब तपाईँले संकेत गर्नुभएको अदालत अथवा सम्भ्रान्त र यहाँको तथाकथित नागरिक समाजको बढी अंश कसले आत्मबोध गर्छन् त्यो रिङभित्रका खेलाडी मध्ये?
त्यो यो आत्मबोध गर्ने संस्कार भएन यो जुन संस्थाहरू, किनभने नेपालको यो सानो, एकदमै सानो समुदाय छ। एउटै परिवारको एकजना अदालतमा न्यायाधीश हुन्छ, अर्को प्रशासनमा सचिव हुन्छ, अर्को को चाहिँ सेनामा होला, अर्को को एजेन्सीको व्यापार पनि गरिरह होला। यो सानो समुदायले नेपाललाई नियन्त्रण गरिरहेको छ। र यो समुदायलाई के लाग्छ भने जति अस्थिरता भयो हाम्रो नियन्त्रण त्यति चाहिँ यथास्थितिमा चलिरहन्छ। त्यसैले यसो आत्मबोध गर्नेवाला छैन। जनता जागरुक हुनुपर्छ। जनता जागरुक हुनको लागि राजनैतिक दलहरूमा आत्मविश्वास हुनु पर्यो। दुर्भाग्यवश अहिले राजनीतिक दलहरूको आत्मविश्वास खस्किएको अवस्था छ। त्यसैले यो अन्यल तुरुन्तै छाँट्ने किसिमको देखिँदैन परिस्थिति।
त्यो खेल मैदान भन्दा बाहिरकाहरूको मनोविज्ञान चाहिँ कसले बढी बोकेको छ भित्र खेलाडी मध्ये?
मूलत यसमा
कि त्यहाँभित्र पनि प्रवृत्तिहरू छन्?
धेरै प्रवृत्तिहरू छ। अंग्रेजीमा एउटा फ्रेन्चको शब्द हो के अरे, हाउत बुर्जुवासी भन्छ, माथिल्लो बुर्जुवा। त्यो माथिल्लो बुर्जुवा भनेको पञ्चायती व्यवस्थादेखि नै नियन्त्रण कायम राखेको, अझ त्योभन्दा पनि अगाडि जाने हो भने राणा शासनदेखि नै त्यसको निरन्तरता कायम छ। त्यसको प्रतिनिधित्व गर्ने दलहरू पूर्व पञ्चहरूमा छ र त्यो प्रशासन, सेना, न्यायालय, पत्रकारिता सबै झन्डै झन्डै त्यसैको नियन्त्रणमा अहिले पनि छ। त्यसपछि बीचको बुर्जुवा भन्ने हो भने अलि ठुलो, त्यो भनेको त्यसको प्रतिनिधित्व नेपाली कंग्रेसले गर्छ।
व्यक्ति बुर्जुवा भन्दा अलि ठुलो,
त्यसपछि जसलाई पेटी बुर्जुवा भन्छन्, त्यसको त्यो चाहिँ चारैतिर छरिएको छ। सबै पार्टीमा अलिकति फाँसीवादी मनस्थिति देखाउने पेटी बुर्जुवा चारैतिर छ। लुम्पेन बुर्जुवाको प्रतिनिधित्व चाहिँ एमाले गर्छ, जसले कि आफ्नो फाइदाको लागि जे पनि गर्न तयार हुन्छ, आफ्नो फाइदा भन्दा बाहिर गएर केही पनि गर्दैन। र त्यसपछि चाहिँ लुम्पेन प्रोलेटेरिएटको प्रतिनिधित्व चाहिँ
कसैले गर्दैन,
माओवादी लुम्पेन प्रोलेटेरिएटको प्रतिनिधित्व चाहिँ कसैले पनि गरेन।
ए कसैले गर्दैन।
त्यसले गर्दाखेरि चाहिँ असजिलो परिस्थिति नेपाली समाजमा देखिएको हो।
हाम्रो समस्या कतिपयले तपाईँले भने जस्तो एलिट, सोफिस्टिकेट र एरिस्टोक्राट त हो नै, तर उनीहरू हस्तक्षेपको भूमिकामा अहिले सिधै छैनन् पोलिटिक्समा। त्यसैले त्यो बुर्जुवाको के अरे पोलिटेरियनको प्रतिनिधित्व गर्छु भन्ने पनि, तर त्यो पोलिटेरियन तपाईँले भने जस्तो लुम्पेन खालको छ, जो ध्वंस मात्रै चाहने, असन्तुष्टिको कारण म त हुँदै होइन, खालि अर्को मात्रै हो भन्ने ठान्नेहरूको डोमिनेन्ट पनि छ भन्छन् नि।
होइन, लुम्पेनको मनस्थिति कस्तो हुन्छ भने उसँग उद्देश्य पनि हुँदैन, कार्यक्रम पनि हुँदैन, उसँग खालि के हुन्छ भने गुनासाहरू मात्रै हुन्छ र त्यो गुनासाको लागि आक्रोश मात्रै व्यक्त गर्न जान्छ। र त्यो प्रवृत्ति चाहिँ एकदमै व्यापक छ नेपाली राजनीतिमा, खास गरेर वामपन्थी राजनीतिमा त त्यसको बाहुल्य नै छ। त्यसैले यहाँ सानो अलिकति केही भयो भने बाटो बन्द हुने, डाक्टरलाई पिट्न जाने अस्पतालमा, सडकको रेलिङ भत्काउने, टेलिफोन बुथमा गएर आगो लगाउने, मान्छे मार्ने, पिट्ने, यो एकदमै लुम्पेन चरित्र हो यो।
हामीले सामाजिक चरित्र र प्रवृत्तिको कुराकानी गरिरहँदा राजनीति त्यो सामाजिक चरित्रबाट पूर्ण रूपमा गाइडेड छ होइन? उसो भए
होइन, राजनीति भनेको त समाजले आफूलाई व्यवस्थित गर्ने जुन तरिका अपनाउँछ त्यो तरिका भने राजनीति हो। र नेपाली राजनीतिमा मार्क्सवादी लेनिनवादीको वर्चस्व देखिएको एउटा ठूलो कारण त्यो लुम्पेन चरित्र हो। किनभने मार्क्सवाद लेनिनवादमा विचारधारा प्रधान हुन्छ, त्यहाँ नैतिकता भन्ने कुरा हुँदैन। मार्क्सवाद लेनिनवाद नितान्त निर्नैतिक विचारधारा हो। निर्नैतिक भनेको अनैतिक होइन है, अमोरल, इमोरल होइन। त्यो निर्नैतिक विचारधाराले के गर्छ भने कुनै उद्देश्य प्राप्तिको लागि जुनसुकै बाटो पनि मान्य हुन्छ भन्ने हुन्छ। जब कुनै उद्देश्य प्राप्तिको लागि जुनसुकै बाटो मान्य हुन्छ भने राजनीति चाहिँ सिधा बाटोमा हिँड्दै हिँड्दैन, बाङ्गो टिङ्गो बाटोमा हिँड्छ र हाम्रो राजनीति बाङ्गो टाङ्गो बाटोमा हिँडिरहेको छ।
यसलाई सरल रूपमा व्याख्या गर्ने हो भने कर्तव्य र अधिकार दुईवटा पाटा हुन्छन्। त्यो अधिकार आफ्नो पनि कुरा गर्छ, अरूको अधिकारको पनि कुरा गरिदिन्छ, तर कर्तव्य को दायित्व बोध हुनुपर्छ भन्ने ठान्दैन,
हुँदैन। लुम्पेन पोलिटिक्समा ड्युटी, रेस्पोन्सिबिलिटी, सिटिजन्स कन्सियसनेस यस्ता कुराहरू हुँदैन।
र यस्तो कहिलेसम्म रहिरहन्छ? प्रवृत्ति त्यसैको डोमिनेन्ट भइसके पछाडि त त्यो त त्यसरी नै घिस्रिएर जाने भयो।
यही हो, यो गोलो वृत्ताकार जस्तो राजनीति यस्तो छ अनि समाज पनि हाम्रो त्यस्तै छ। समाज र राजनीतिलाई बदल्ने भनेको विचार निर्माण गर्ने, संचार गर्ने कुराहरूबाट आउनुपर्ने, तर यो सबै एकले अर्कोलाई सहयोग गर्दै यो गोल चक्कर चाहिँ कहाँबाट यो निस्किने हो भने अप्ठ्यारो भएकोले या जहिले पनि के हुन्छ भने परिवर्तनको लागि बाह्य हस्तक्षेप हुनुपर्छ। किनभने यहाँ आफै भित्रबाट हामी परिवर्तन खोज्न चाहिँ अहिलेसम्म समर्थ बनिसकेका छैनौँ।
अथवा त्यो ती फ्याक्टरहरू चाहिँ एकअर्कामा नमिले पनि चेक एन्ड ब्यालेन्स जस्तो भइरहने, जस्तो भ्यागुता बिच्छी र सर्पको जस्तो
चेक एन्ड ब्यालेन्समा पनि सहयोगी जस्तो हो, एक सहयोगी एक अर्कोलाई चाहिँ सघाइरहेको जस्तो, निस्किन नसकेको जस्तो, इच्छा देखाए पनि सघाएको जस्तो मात्रै आयो हुने क्या।
ए अब यो दार्शनिक अवधारणापछि मूर्त राजनीतिमा निकास के को यो टपिकमा केन्द्रित भएर कुराकानी गरिरहँदा आज मात्रै पनि प्रधानमन्त्रीले म मार्क्सवादी हुँ त्यसैले आइलाग्ने माथि जाइलाग्छु, उनीहरू जस्तो व्यवहार गर्छन् त्यस्तै गर्छु, जस्तालाई तस्तै ढेँडालाई नेस्तै भन्ने किसिमको भनाइ त्यो उहाँको सनातनी भनाइ होइन?
सनातनी मात्रै होइन कि अघि नै दर्शनको कुरा आयो, मार्क्सवाद लेनिनवादमा प्रशिक्षित माओवाद अँगालेको प्रधानमन्त्रीले त्योभन्दा अरू भाषा बोल्नै सक्दैन, किनभने नितान्त निर्णायक हो।
व्यवहार पनि त्यही गर्छ।
होइन, स्वाभाविक हो, निर्णायक हो, मोरालिटीको त्यहाँ कुरा छैन। मोरालिटीको कुरा नभएपछि त आफ्नो उद्देश्य हासिल गर्नलाई जे पनि गर्ने हो। उद्देश्य हासिललाई जे पनि गर्न भइसकेपछि अहिले प्रधानमन्त्रीको उद्देश्य भने जसरी पनि प्रधानमन्त्री पदमा कायम रहिरहनु हो भन्दाखेरि आइलाग्ने जाइलाग्ने भाषा बोल्नु त स्वाभाविक हो। त्यो भनेको मार्क्सवादी लेनिनवादी भाषा नै हो, त्यसमा कुनै अचम्मै छैन।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको उद्देश्य एकीकृत नेकपा माओवादी अथवा त्यसका अध्यक्ष पुष्पकमल दाहालको उद्देश्य एउटै छ कि अलिअलि चाहिँ यो फाटिन थाले हो यो केही दिनको दैनन्दिनको घटनाक्रममा?
होइन, त्यो फाटिने केमा होला भने व्यक्तिगत रूपमा आफ्नो पार्टीको अध्यक्ष भएको नाताले, त्यसपछि 12 बुँदे समझदारीको हस्ताक्षरकर्ता भएको नाताले सायद पुष्पकमल दाहालको उद्देश्य अलिकति बृहद होला। त्यो के भने शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने, यो खालि लडाका व्यवस्थित गरेर शान्ति प्रक्रिया टुङ्गोमा पुगेको छैन नि, टुङ्गोमा पुग्न त संविधान बन्नु पर्यो, त्यो उनको उद्देश्य होला। त्यस्तै त्यसपछि राष्ट्रपति बन्ने उद्देश्य होला अथवा जननिर्वाचित प्रधानमन्त्री बन्ने उद्देश्य होला। उनको उद्देश्य भनेको इतिहासमा नाम लेखाउने होला। तर बाबुराम भट्टराईको उद्देश्य भनेको अहिले प्रधानमन्त्री छन्, प्रधानमन्त्री भएको बेला अलिकति विकास गरेर जनताले वाह वाह गर्छन् कि अथवा अलिकति आफ्नो कार्यकर्ता बनाउन सक्यो भने राजनीतिमा पकड बढ्छ कि भने उद्देश्य चाहिँ पार्टीको एकै किसिमको भए पनि त्यहाँ पुग्ने बाटो दुईजनाको त फरक फरक हुने नै भयो नि त।
तर अहिले कतिपय अवस्थामा स्वतःस्फूर्त र धेरै अर्थमा सञ्चार माध्यमहरू प्रायोजित रूपमा यो सरकार विरुद्ध प्रचार शैलीमा उत्रे जस्तो, जसरी उनी प्रधानमन्त्री हुने ताका र हुँदाखेरि त्यस्तै प्रायोजित रूपमा देवत्वकरण गरिएको थियो, अहिले दानवीकरणको प्रवृत्ति छ। त्यसको मात्रै होइन, उनी त विपक्षीको पनि स्वयं आफ्नै दलको पनि घेराबन्दीमा छन्, के आडमा टिकेका छन् त?
होइन, त्यो कस्तो भने मैले अघि नै भने जस्तो नेपाल कानुनी वैधानिक रूपमा असफल राष्ट्र भइसकेका हो भनेको परम्परामा चलिरहेको राज्य हो। परम्पराको शक्ति उनी विघटित संविधान सभाका अवसान भएको संविधान सभाका बहुमतबाट निर्वाचित प्रधानमन्त्री भएकाले अर्को राजनीतिक बाटो नआएसम्म उनको हकै लाग्छ। वैधानिकताको शक्ति अलिकति त्यान्द्रो भए पनि नेपालमा अहिले बाँकी रहेको दुईटा संस्था मात्रै छ, एउटा राष्ट्रपति र एउटा प्रधानमन्त्री, र यो दुईटामा प्रधानमन्त्रीय प्रणाली संसदीय प्रणाली अनुसार नेपाल चलेको हुनाले प्रधानमन्त्रीको पदले प्रमुखता पाउँछ, त्यो उनको त प्रमुख शक्ति हो नि त।
वैधानिकताको तेन्द्रो सत्यदेवीको शव जस्तो त भइसकेका छैन, जो बोकिरहेछन्।
त्यो कसो होला भने परम्पराको शक्ति त नेपाली समाजमा अहिले पनि बलियै छ नि त। त्यसैले यो परम्पराले प्रधानमन्त्री प्रणाली हामीले अँगालेको, सरकार प्रमुख भने प्रधानमन्त्री हुन्छ, राष्ट्र प्रमुख चाहिँ राष्ट्रिय प्रतीकको रूपमा मात्रै काम गर्छ भने हामी संस्कार जुन अँगालेका छौँ संसदीय प्रणालीको, त्यो अनुसारमा अलि कि त जनता नै यति धेरै चाहिँ क्रोधित हुनु पर्यो कि सडकमा उत्रिनु पर्यो, अथवा अन्तर्राष्ट्रिय समुदायको दबाव यति बलियो हुनु पर्यो कि होइन यो वैधानिकता अब टुङ्गियो, त्यो नभएसम्म परम्पराको शक्तिले प्रधानमन्त्रीलाई धान्ने छ।
तर अब उनलाई आफैमा पनि अघि तपाईँले भने जस्तै विशेष गरी टेक्नोक्राट हुन् उनी, पोलिटिसियन भन्ने त्यो खेलाडी भन्ने भन्दा पनि, त्यसैले त्यो जस हिजो अर्थमन्त्री हुँदाको जस, अहिले केही काठमाडौँका सडकहरू विस्तार गरेको, केही गर्न खोजेको, राजस्वमा वृद्धि गरेको, यी कुरा पछि भविष्यमा कालान्तरमा मूल्याङ्कन होला। अहिले चौतर्फी उनी घेराबन्दीमा छन्, तर त्यो बीचमा पनि अलोकप्रिय झन् भन्दा झन् बन्दैछु बन्दैछु भन्ने बोध हुँदा त अब छोडिदिए हुने भन्ने लाग्दैन?
वामपन्थी राजनीतिमा लोकप्रियता स्थायित्वको कसी हुँदैन, किनभने त्यहाँ विचारधारा हो। वामपन्थी राजनीतिमा के भनिन्छ भने सर्वहाराको भाषा बोल्ने हो राजनीतिकर्मीले, सर्वहाराको आफ्नो आवाज हुँदैन, सर्वहाराको प्रतिनिधित्व अग्रपंक्तिले गर्छ र यो के अरे आलोचना गर्ने समूह भने बुर्जुवा हो, मध्यम वर्ग हो। त्यसैले त्यो बुर्जुवा र मध्यम वर्गको आलोचनाबाट सर्वहाराको अग्रपंक्तिले डराउनु पर्ने वामपन्थी राजनीतिमा कुनै कारण हुँदैन। टेक्नोक्राट होलान् बाबुराम भट्टराई, तर टेक्नोक्राट भन्दा पनि बढी उनी मार्क्सवाद, लेनिनवाद, माओवादमा प्रशिक्षित र त्यसप्रति प्रतिबद्ध सर्वहाराको अग्रपंक्तिका राजनीतिक कर्मी हुन् र त्यो उनको मनस्थितिलाई चाहिँ बुझ्न सक्नुपर्छ।
ल, लोकप्रियताको कसीमा त उनलाई अप्ठ्यारो नहोला मानिलिउँ, त्यसो भए पार्टीभित्र चाहिँ असजिलो हुँदैन? पार्टीले त पदाधिकारी बैठकसम्म उनले बहिष्कार गरे, खटपट छ, उनलाई कारवाही गर्नुपर्छ, फिर्ता बोलाउनुपर्छ भनेर दोस्रो तहकाले बोलिरहेका छन्। अध्यक्ष दाहालले त्यसरी नभने पनि खासखुस रूपमा अरू दलका बैठकमा भन्ने गरेको भनेर हामीसँगै कुराकानीमा भन्ने गरेका छन्।
पार्टीभित्रको राजनीति सायद ड्यास माओवादी नेकपा माओवादीबाट छुट्टिएर गइसकेपछि त्यहाँभित्रको शक्ति सन्तुलन केही खलबलिएको छ र डाक्टर बाबुराम भट्टराईलाई सोझै सरकारबाट फिर्ता बोलाउने तहको निर्णय गर्न नेकपा माओवादीलाई सजिलो छैन र त्यो कुरा हामी बाहिर बस्ने भन्दा त्यही पार्टीको नेता भइसकेको व्यक्ति, कारवाहीमा भइसकेको व्यक्ति डाक्टर बाबुराम भट्टराईलाई राम्रोसँग थाहा छ।
अनि आसन्न माघ 20 को महाधिवेशन चाहिँ सरकारको निरन्तरताको कसीसँग जोडेर हेरियो भने कस्तो दृश्य देखिन्छ?
त्यसको लागि चाहिँ माओवादी भित्रको शक्ति सन्तुलनलाई अलिक केलाउनु पर्ने हुन्छ र बाहिरबाट हेर्दा के देखिन्छ भने त्यसले डाक्टर बाबुराम भट्टराई समूहलाई केही फाइदा होला जस्तो मलाई चाहिँ लाग्दैन।
किन र?
त्यो किन हो भने सरकारमा बाबुराम भट्टराईको नेतृत्व रहेको भए तापनि सरकार सञ्चालनको झन्डै बराबरीको हिस्सेदार गैर माओवादी दलहरू पनि छन्। खास
माओवादीभित्रै पनि नारायण काजी लगायतका जुन जुन मन्त्रीहरू छन्, अर्थमन्त्री नै हुन्, बाहिरका हुन्।
त्यो उनको समूह बाहिरका हुन्, त्यसैले उनको प्रभावकारिता जति बाहिर ल्याइँदैछ कि यसले ठुलो असर पार्छ, त्यति ठुलो असर पार्ला जस्तो लाग्दैन।
एउटा यो गाईगुईको कुरा हो, अब यसमा मसँग न प्रमाण हुन्छ न दलिल हुन्छ, त्यही पनि कुनै पनि शक्तिहरू देशभित्रका आन्तरिक शक्तिको जग छैन जसमा डाक्टर भट्टराई टिकुन्। पार्टीभित्रको पनि ठुलो हिस्सा अथवा स्वयं उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नै छोड्नुपर्छ भन्ने खालको वक्तव्य आज दिइरहेका छन् र प्रोटोकल मिच्यो अथवा बाह्य हस्तक्षेप भयो भन्ने कुराको त्यो उनको व्यक्तिगत कुरा होला, तर त्यो हामीसँगैको कुराकानीमा पनि गरे। त्यसैले मधेसी मोर्चा, त्यो पनि मधेसको ठुलो फ्याक्सन अर्कातिर छ उपेन्द्र यादव लगायतको नेतृत्वमा। मधेसी मोर्चाको समूह र उनको आफ्नो मात्रै को आधारमा मात्रै कसरी टिके होलान् र यसलाई दक्षिणतिर पनि संकेत गरेर हेर्छन् नि?
होइन, त्यो त स्वाभाविक हो। नेपालमा माधव कुमार नेपालको सरकारभन्दा भारतले बनाइदियो पनि भनेकै हो नि, होइन? हटाउने बेलामा पनि भारतले नचाहेर हट्यो भनिएकै हो। झलनाथ खनाल एकपटक पनि भारत जान सकेनन्, त्यो पनि भनिएकै हो। राष्ट्रपति 4 वर्षमा तेस्रो पटक हो सायद भारत जान लागेको भनेर नेपालमा दक्षिणतिर यसो उसलाई ठड्याएर हेर्ने कुरा एकदमै त्यो प्रचलनमा रहेको कुरा हो। त्यसैले नयाँ कुरा त्यसमा केही पनि छैन।
प्रचलनमा केही केही यथार्थ छ कि चुपचुपे
तर एउटा कुरा के हो भने बाबुराम भट्टराई प्रधानमन्त्री भएर यसो हेर्दाखेरि भारतलाई खासै लाभ भएको त देखिँदैन। एउटा विप्पा सम्झौता गरेका थिए, अदालतले रोकिदियो, होइन? यो विभिन्न जल आयोजनाहरूमा, विद्युत आयोजनाहरूमा स्थानीय समस्याले गर्दा एउटा पनि अगाडि बढ्न सकेको केही पनि छैन, होइन?
विद्युत परियोजना।
भन्दाखेरि बाबुराम भट्टराई हुनु वा माधव कुमार नेपाल हुनुमा भारतलाई खासै त्यति धेरै फरक पर्छ जस्तो लाग्दैन। र अहिले त झन् बाबुरामको उपयोगिता समाप्त भइसकेको हुनुपर्छ यदि नेपालमा भारतको त्यति नै रुचि हो कि प्रधानमन्त्री नै फेर्ने हो भने, किनभने केही पनि गर्न सक्दैनन्। राष्ट्रपति कहाँ गएर हरेक कुरा रोकिन थालिसकेपछि त बाबुरामको उपयोगिता त समाप्त भएको छ।
तर गुण र दोषको कुरा गरेर हेर्दा नि भारतका लागि अहिले नेपालको सम्भावित भनेर ठानिएका सुशील कोइराला उनीहरूको नजरमा झन अनुदार व्यक्ति हुन्। बरु केही नहुने अथवा उपयोगिता सकिएको व्यक्तिभन्दा अर्को झन उपयोगीहीन व्यक्ति आउनुभन्दा अहिलेकै ठिक छ भन्ने मनोविज्ञानको व्याख्या हुन सक्ला नि।
होइन, साँच्चीकै फाइदा लिने हो भने त अनुदार छविको व्यक्ति ल्याएर त्योसँग काम गराउन त कूटनीतिक रूपले बढी उपयोगी होला, होइन र? किनभने आखिर टिक्नलाई त चाहिँदो रहेछ त्यो समर्थन।
चाहिन्छ र? मैले तपाईँलाई सोध्दैछु।
देखिहालियो, होइन? देखि अहिले यदि चर्चाको तपाईँ चर्चाको भरमा प्रश्न गर्दै हुनुहुन्छ र चर्चाको आधारमा त त्यही देखिन्छ, होइन र?
होइन, कतिपय प्रश्नहरू त चर्चाको धरातलमा पनि त्यसैले तपाईँलाई प्रमाण के छ, दलिल के छ भन्नु होला भनेर त्यसबाट उन्मुक्ति पाउन मैले चर्चाको आधारमा भनेर भने।
चर्चाको आधारमा त नेपालमा नभए पञ्चायतकालमा पनि, बहुदल कालपछि धेरै चर्चामा आयो, पञ्चायतकालमा पनि राजाले पटक पटक प्रधानमन्त्री फेरिराख्नुपर्ने कारण के थियो र?
कोही 10 महिनामा फेर्ने, कोही 8 महिनामा फेर्ने, कोही 1 सालमा फेर्ने, कोही 2 सालमा फेर्ने, 4 वर्ष पञ्चायतकाल समेतमा पनि राजाले पनि प्रधानमन्त्री राख्न नसके, किनभने समर्थन नपाएको व्यक्तिलाई, दक्षिणको समर्थन नपाएको व्यक्तिलाई राख्दा त कूटनीतिक रूपले अप्ठ्यारो हुन्छ, आर्थिक रूपले। हामी त भन्ने के गरिन्छ भने चीन र भारतको बीचमा नेपाल छ, चीन र भारतको बीचमा भनेर त्यो पुरा हुँदैन, बराबर भए जस्तो देखिन्छ। यहाँ के भने तीनतिरबाट भारत र एकतिरबाट चीन पनि होइन, चीनको स्वतन्त्र क्षेत्र भनिएको, स्वाधीन क्षेत्र भनिएको तिब्बत के।
त्यसमाथि भौगोलिक कुरा गर्ने हो भने त्यत्रो चिसो हिमाल।
त्यसैले यो एकदम India locked country, land locked होइन कि भारत परिवेष्टित देश हो। त्यसैले यहाँको राजनीतिमा, अर्थनीतिमा, संस्कृतिमा, समाजमा, राजनीतिमा मात्रै होइन, संस्कृतिमा पनि, समाजमा पनि, आर्थिक क्षेत्रमा पनि सबैमा भारतको प्रभाव त स्पष्ट छ नि त।
त्यसो भए तपाईँ दलहरूले हुन त उनीहरूले पटक पटक भन्ने गरेका छन्, अघि केही बेर अघि राष्ट्रपति कहाँ पुगेर बाहिर निस्किरहँदा भोलि चाहिँ पक्कै सहमति हुन्छ, तपाईँले नयाँ प्रधानमन्त्रीको शपथ खुवाएर नखुवाए पनि तपाईँ सुनिश्चित भएर भारत डुलेर आउन पाउनुहुन्छ भनेर भनेको कुरा तपाईँलाई बिल्कुलै त्यो कामबेगरको कुरा भन्ने लाग्छ?
होइन, सहमति केमा भयो होला भने भोलि हामी सहमति गर्छौँ भन्ने कुरामा सहमति भयो होला। त्यो भनेको त एउटा प्रतिज्ञा हो र नेपालीको प्रतिज्ञा देखिएकै कुरा हो, के हुन्छ भनेर।
नतिजा कहिले देखिन्छ त?
अब एउटा त के भने
त्योभन्दा अगाडि नतिजा के का लागि भन्ने प्रश्न आफ्ना ठाउँमा छ। यद्यपि
मेरो विचारमा राष्ट्रपति भारतबाट फर्केपछि केही सन्देश लिएर आउँछन् कि भारतको हस्तक्षेपको अहिलेसम्मको इतिहास हेर्ने हो भने त्यहाँको दूतले यहाँ आएर कुरा गर्ने भन्दा पनि यहाँको शक्तिशालीलाई दिल्लीमा बोलाएर सन्देश दिने चलन छ। त्यसैले अब के सन्देश पाउँछन् हेरौँ।
राष्ट्रपतिको भारत भ्रमण त नितान्त प्राज्ञिक एउटा कार्यक्रमको आतिथ्यता गर्न होइन र?
कुनै स्वास्थ्यको आधारमा हुन्छ, कोही बिहेभोज खान जान्छन्, कोही चाहिँ प्राज्ञिक कुरामा जान्छन्, कोही तीर्थ गर्न जान्छन्। मैले अघि नै भनिहालेँ, आर्थिक, सांस्कृतिक, सामाजिक, बौद्धिक सबै हिसाबले चाहिँ हामी भारत निर्भर रहेको हुनाले कुरा त जे पनि हुन सक्छ र त्यो सबैसँग जोडिएर राजनीति पनि आउँछ।
र अहिले क्रियाशील मध्ये धेरै जसो त त्यतैपट्टि पढेका अथवा पढ्नुपर्ने बाध्यता भएको अवस्था भएका, यहाँ नेपालमा त्यति बेला शिक्षा नभएका कारणले
होइन, पढ्नै पर्दैन। तपाईँ यहाँको पढे लेखेकाले पढ्ने पत्रिका कहाँबाट आउँछ, अखबार कहाँबाट आउँछ? तपाईँ एभन्युज टेलिभिजनमा हुनुहुन्छ, काठमाडौँको बुर्जुवाहरूको टेलिभिजन हेर्ने प्रवृत्तिको सर्वेक्षण गराउनुहोस्, कहाँको टेलिभिजन च्यानल हेर्छन्, कहाँको फिल्म हेर्छन्, तीर्थ गर्न कहाँ जान्छन्। अहिले त नेपालमा त्यत्रो के अरे शैक्षिक संस्था भइसक्यो, अहिले पनि ठुला बडाका सन्तान कहाँ पढ्न जान्छन् भने सर्वेक्षण गरेर हेर्नुहोस् नि, अनि त्यसपछि थाहा हुन्छ हाम्रो भारत निर्भरता कति गहिरो छ भनेर।
यति बेला राष्ट्रपति जानुहुन्थ्यो कि हुँदैन थियो, नैतिक प्रश्न पनि र अरू यस्ता आक्षेप लाग्न सक्ने डरबाट पनि
नेपालको राजनीतिमा नैतिक प्रश्न गर्न चाहिँ अलिकति गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
प्रश्न गर्न पाइन्छ, उत्तर दिन गाह्रो छ।
एकदम हाम्रो व्यावहारिक राजनीतिज्ञहरूको बोलबाला छ।
यद्यपि तपाईँले देख्दाखेरि
होइन, नैतिक रूपमा पनि आखिर राष्ट्रपति यहाँ बसेर पनि के हुनेवाला हो र? राष्ट्र प्रमुख हुनु नि जिम्मेवारी भनेको एउटा सरकार प्रमुखको हो, अर्को संसद नभएको बेला प्रमुख राजनीतिक दलका अध्यक्षहरूको हो। त्यसैले तिनले काम गरेनन् भने पशुपतिनाथको ढोका चाहिँ राति बन्द नगर हुने, किनभने नेपालमा यस्तो अप्ठ्यारो अवस्था छ भने जस्तो हो। राति त बन्द गरेर दिउँसो खोल्ने हो। त्यसैले यो राष्ट्रपति जानु नजानुले खासै नैतिक प्रश्न जन्माउँछ जस्तो मलाई लाग्दैन। यो चाहिँ नेपाली कङ्ग्रेसका अध्यक्षको अर्गेल्याइ हो कि आफूले चाहिँ राजनीति गर्न नसक्ने अनि राष्ट्रपतिलाई राजनीतिमा ओह्राल्न खोज्ने चाहिँ उनको एकदमै नकारात्मक प्रयत्नको रूपमा यसलाई मान्नुपर्छ।
तर यो आरोपको पुष्टि हुन्छ नि त, किनभने उनी उहाँ जान्छन्, पुगेर आएपछि ढिलो चाँडो एक प्रकारको त्यो सहमति हो कि होइन त्यो बेग्लै कुरा, प्रधानमन्त्री त फेरि एला, अनि त्यस पछाडि झन् यो आरोप पुष्टि हुन्छ, झन् उग्र राष्ट्रवादी हुन्छन् नेपालीहरू, तर फेरि त्यो आम प्रवृत्ति त छुट्दैन।
यो त स्वाभाविक हो। यो त के ड्यास माओवादीले के अरे हिन्दी फिल्म चल्न दिन्नौ, भारतीय मोटर आउन दिन्नौ भनेर भन्यो, त्यति बेला त्यस्तो केही पनि भएको थिएन नि। त्यसैले जुन बेला जुन कुनै पनि राजनीतिक कर्मी नेपालमा कमजोर भयो भने ऊ आफ्नो शक्ति आर्जन गर्नको लागि भारतलाई गाली गर्न थाल्छ, किनभने भारतलाई गाली गरेपछि यहाँ राष्ट्रवादी ठहरिने प्रवृत्ति पनि कायम छ नि त। त्यो केबाट आएको हो भने यति धेरै भारत निर्भर छौँ हामी कि जो माथि निर्भरता धेरै हुन्छ त्यसलाई गाली गरिन्छ नि त। त्यसैले त्यो प्रवृत्तिसँग डराउनु पर्ने कारण म केही देख्दिनँ।
अथवा रजनीश ओशोले भने जस्तो जोसँग बढी सङ्गत गरौँ, जोसँग बढी प्रेम भयो उसैसँग बढी रिस उठ्छ।
एकदम स्वाभाविक हो त्यो। त्यो प्रेम भन्दा पनि निर्भरता। निर्भरता कोही पनि मान्छे स्वतन्त्र हुन चाहन्छ, जब ऊ देख्छ स्वतन्त्रता चाहिँ सजिलो छैन भने त्यो अप्ठ्यारो पारेको अवस्थामा जोमाथि सबभन्दा धेरै आधारित हुन्छ उसैमाथि रिस पोख्ने हो। बच्चाले आमा बाउमाथि रिस पोख्छ होइन, श्रीमान श्रीमतीले एकअर्कामाथि रिस पोख्छ, यो स्वाभाविक हो।
भट्टराईलाई लाग्छ कि म आफै निरन्तर छु र हुनुपर्छ भन्ने, विपक्षीहरूले अथवा एकीकृत माओवादी अध्यक्षलाई पनि तपाईँले भने जस्तै त्यो 12 बुँदेको लिकमा अगाडि हिँड्न अब त उनीहरूले स्वीकार्दै स्वीकार्दैनन्, त्यसैले अब केही कम्प्रोमाइज गरौँ, आफ्नो कुराहरू बढी लगाएर भए पनि अर्काको नेतृत्व स्वीकार दिउँ भन्ने लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ हुनुपर्ने के?
होइन, अहिले चाहिँ हुनुपर्ने के भने एकदम
सापेक्षित तटस्थ विश्लेषकको पहिचान सहित।
होइन, त्योभन्दा मेरो व्यक्तिगत चाहना अनुसारको कुरा गर्छु, विश्लेषक भन्दा पनि व्यक्तिगत चाहना अनुसार यदि हेर्ने हो भने बाबुराम भट्टराईले अहिले गर्नुपर्ने प्रमुख काम के?
ए
प्रमुख काम भनेको संविधान सभाको निर्वाचन हो।
निर्वाचन
त्यो उनले अहिलेको परिस्थितिमा गराउन सक्ने सम्भावना कतैबाट पनि देखिएन, हैन। त्यसैले त्यो संविधान सभाको निर्वाचन सुनिश्चित गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन पुग्यो। त्यो चाहिँ के महत्त्वपूर्ण हुन पुग्यो भने विरोध गरेका दलहरूको विश्वास पनि उनले लिन सक्नु पर्यो र आफ्नै पार्टीको पूर्ण समर्थन पनि लिन सक्नु पर्यो। त्यो उनले लिन सक्ने सम्भावना देखिएन। त्यसैले बाबुराम भट्टराई प्रधानमन्त्री पदमा कायम रहिरहनुको औचित्य देखिएन।
एउटा च्याप्टर सकियो।
एउटा कुरा त्यो। दोस्रो कुरा के भने त्यो औचित्य मात्रै सकेर त भएन। दोस्रो कुरा के हो भने यो संविधान सभाको निर्वाचन गर्ने सुनिश्चितता हुनु पर्यो। त्यो सुनिश्चितता भएन भने उनले छोडिदिएर त फेरि कुनै समस्याको समाधान भएन। त्यो सुनिश्चितता गर्नको लागि के के कुरा गरिनुपर्छ त्यो चाहिँ बाबुराम भट्टराईले आफ्नो अध्यक्षको जिम्मा छोडिदिएका छन्। त्यो नगरेर अब बाबुराम भट्टराईले नै म निस्किने बाटो बनाउन कसरी बनाउने हो? नेतृत्वको एउटा ठूलो जिम्मेवारी के हुन्छ भने आफ्नो औचित्य सकिएपछि उत्तराधिकारीको खोजी गरेर त्यसको लागि वातावरण तयार गरिदिने पनि नेतृत्वको जिम्मेवारी हो नि त।
त्यो गरिरहेको त छैनन् उनले।
त्यो गरिरहेको देखिएन। त्यो चाहिँ उनको मार्क्सवादी, लेनिनवादी, माओवादी राजनीतिको तालिमले त्यहाँ काम गर्यो कि शक्ति सबै थोक हो र शक्ति हासिल गर्न पनि जे पनि गरे हुन्छ, शक्तिमा रहिरहन पनि जे पनि गरे हुन्छ भन्ने त्यो एकदमै त्यो मार्क्सवादी, लेनिनवादी, माओवादी संस्कृतिमा चाहिँ उनको पुरा स्कुलिङ नै त्यही राजनीतिबाट भएको हुनाले यो किसिमको नैतिकताको राजनीति चाहिँ उनले देखिरहेको जस्तो देखिएन।
लुम्पेन संस्कृति सुरुवात उनले नै गर्नुपर्ने भन्नुभयो, अरूले के गर्नुपर्छ त यसको लागि?
अरूले पनि यसको लागि हुन त अर्को पक्षबाट पनि हेर्नुपर्छ। यो विरोधी भनिने दलहरूले पनि विकल्प केही नदिकन सोझै बाबुराम हटाऊ बाबुराम हटाऊ गरेर पनि तिनले पनि निर्वाचन नचाहेका त होइनन् भन्ने शङ्का गर्न त प्रशस्त ठाउँ छ। किन बाबुरामले छोडिदिँदैमा निर्वाचन हुने सुनिश्चितता कसरी? अहिले सरकार परिवर्तन गर्ने हो भने वैशाखमा त निर्वाचन हुने सम्भावनै देख्दैन, किनभने अहिले सरकार परिवर्तन गर्ने हो भने अर्को सरकारले सबभन्दा पहिले मुख्य सचिवदेखि लिएर थानाको प्रहरीसम्म हटाउनेतिर लाग्छ, हैन।
छैन लाग्छ।
निर्वाचन आयोगमा आयुक्तको कसले नियुक्ति गर्ने, अदालतहरूमा कसरी पदपूर्ति गर्ने, नियम कानुनहरू कसरी ल्याउने, जुन गर्नुपर्ने कामको लागि चाहिँ केही पनि दबाब छैन। दबाब के भने त्यो एउटा प्रधानमन्त्रीको कुर्सी पाऊ। मेरो विचारमा यो विरोधीहरूको रवैयाले गर्दा पनि अलिकति प्रधानमन्त्रीलाई चाहिँ उनको अडान कडा भएको हुनुपर्छ। यिनलाई यसले कराउँदैमा छोडेर हिँड्ने
जस्तो म तपाईँलाई अलिकति सजिलो पारौँ, उनीहरू दुइटै पक्षको अडानमा धेरै ठुलो फरक छैन, खालि उल्टो मात्रै छ। त्यसलाई चाहिँ हेगेलले हेरेको समाज र कार्ल मार्क्सले हेरेको समाज टाउको टेकेकोलाई खुट्टाले टेकाइदिए भने जस्तो मात्रै छ। विपक्षीले भन्छन् कि सुरुमा प्रधानमन्त्री हटाऊ, त्यस पछाडि संवैधानिक उल्झनहरू फुकाऊ, संविधान सभाको निर्वाचन तोक अनि सरकारलाई पूर्णता देऊ, के गर अथवा निर्वाचनमा जाऊ। प्रधानमन्त्री भन्छन् सुरुमा संवैधानिक उल्झन फुकाऊ, त्यस पछाडि संविधान सभाको निर्वाचन तोकौं अनि त्यो सबै लिएर के अरे बाधा अड्काउ फुकाउन 158 प्रयोग गर भनेर म राष्ट्रपति कहाँ जाउँ भन्छु। कुन कुरामा दम देख्नुहुन्छ?
होइन, दुईटैमा दम छैन, किनभने टाउकोमा उभिएको विपक्षी पनि टाउकोमा उभिएर हिँड्न सक्दैन र सरकारको पनि खुट्टा चाहिँ माटोमा गाडेर हिँड्न सक्दैन, माटोबाट खुट्टा झिक्नु पर्यो। किन मुख्य कुरा अहिले हिँड्नु हो, अगाडि बढ्नु हो। अगाडि बढ्ने कुरा न विपक्षीले गरिरहेका छन् न सरकारमा रहेका दलहरूले गरिरहेका छन्, त्यसैले समस्या त्यहाँ हो। अहिले खाँचो खुट्टामा उभिने कि टाउकोमा होइन कि कसरी हिँड्ने भन्ने हो।
1 2 3 4 भनिदिनु त के गर्नु? 1 2 3 4 भनिदिनु त हिँड्नलाई कसरी सकिन्छ?
सबभन्दा पहिले कुरा त संविधान सभाको निर्वाचन गराउने आवश्यक आधारहरू के के हो त्यो 1 2 3 गरेर त्यसलाई चाहिँ प्रक्रियामा लानु पर्यो, किनभने प्रक्रियामा लाँदा पनि समय लाग्छ। दोस्रो भनेको संविधान सभा जुन विघटन हुन पुग्यो त्यसले गरेका कामहरू चाहिँ खोलामा बगाउने होइन, खोलामा बगाउने भन्दा पनि अहिले त फ्लस गरे जस्तो गरिरहेछ, त्यो होइन कि त्यो चाहिँ नेपालको माओवादीहरूको सशस्त्र सङ्घर्षको, नेपालको जनविद्रोहको, मधेस विद्रोहको उपलब्धिहरू हुन् तिनीहरू। तिनलाई लिपिबद्ध गरेर सार्वजनिक राष्ट्रिय दस्तावेज बनाएर अर्को संविधानमा लाने उपाय चाहिँ गरिनुपर्छ। तेस्रो, विवादितलाई विवादकै रूपमा लान त पुग्यो नि त, त्यसलाई निर्णय गरेर लान जरुरी छैन।
भलै त्यो विवादित छन्, विवादितलाई त्यस्तै छोड्नुपर्छ। छैन।
त्यसपछि तेस्रो कुरा के हो भने सरकार यदि परिवर्तन गर्ने हो भने त्यसको वैधानिक बाटोको बारेमा एउटा समझदारी चाहिँ कायम हुनु पर्यो। प्रधानमन्त्रीको भनाइ के छ भने 2 दिनलाई भए पनि अरू दल यो सरकारमा सामेल हुनु पर्यो अनि त्यसपछि वैधानिक रूपमा त्यो हस्तान्तरण हुन्छ। अन्य दलहरूको भनाइ के हो भने बाबुराम भट्टराईले राजीनामा दिनु पर्यो अनि अर्को सरकार गठन हुनु पर्यो। यो दुईटाको बीचमा एउटा सम्भवतः के बाटो हुन सक्छ भने बाबुरामले राजीनामा दिएकोलाई त्यो स्वीकृत चाहिँ नयाँ सरकार गठन हुने दिन मात्रै हुने गरी काम चलाउलाई दोहोरो काम चलाउ नगर्ने गरी त्यो व्यवस्था समझदारीको रूपमा कायम गर्न सकिन्छ। भन्दाखेरि बाटो खोज्ने पहिले यी सहमतिको रूपमा चाहिँ एकअर्काको पछाडि दगुर्ने तर काम केही नगर्ने भने त चल्दैन।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक सीकेलाल। यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।